नमस्कार, टियु क्रिकेट ग्राउन्डको ताजा अपडेटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज दिनभरि के काम भयो र फ्लडलाइटको प्रोग्रेस के कस्तो रहेको छ, एनपीएलका लागि जुन तरिकाले काम चलिरहेको छ त्यसको चाहिँ एउटा उपलब्धि के भयो त आजको दिनभरिमा भन्ने विषयको सामग्री लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आज फ्लडलाईटमा काम भएको छ, फ्लडलाइट जडान गर्ने काम भएको छ केही मात्रामा भने उतापट्टि तार जाली हाल्ने काम पनि साथसाथै चलिरहेको छ। सँगै पिचमा ग्राउन्डमा चाहिँ ग्राउन्डलाई फिनिसिङ गर्ने कामहरू, फिनिसिङ दिने कामहरू पनि चलिरहेको छ। यतिखेर मैले यो दृश्य जुन देखाइरहेको छु यहाँहरूलाई, यो दिउँसोको समयमा टियु क्रिकेट ग्राउन्डको 5औं नम्बरको फ्लडलाईटमा जुन फ्लडलाइट जडान गर्नको लागि बाँकी रहेको थियो त्यो काम चाहिँ आज पनि जारी रहेको छ। हिजोको दिनमा 2-3 वटा फ्लडलाइट जडान गरिएको थियो भने बाँकी फ्लडलाइटको लागि चाहिँ आज काम भएको हो। कुन तरिकाले चाहिँ फ्लडलाइट जडान गरिएको थियो त्यो क्रिकेट मैदानमा, त्यो जुन 5औं नम्बरको पोलमा यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार दाजुभाइहरू टपमा हुनुहुन्छ। जुन यो जुन लिफ्टिङको कुरा मैले गरिरहेको थिएँ, यसपछि म देखाउनेछु यहाँहरूलाई। त्यो लिफ्टिङ मार्फत चाहिँ यहाँहरू हेड फ्रेममा गएर यो फ्लडलाइटको बल्बलाई चाहिँ जडान गर्ने काम गरिरहनु भएको छ। यो काम किन तीव्रता पाइरहेको छ अहिले भन्दाखेरि यो 2-3 दिन यो मौसमले गर्दाखेरि च्यालेन्ज गर्यो, त्यसले गर्दाखेरि काम हुन सकेन र अहिले मौसमले साथ दिइसकेपछि चाहिँ टियु क्रिकेट ग्राउन्डमा एनपीएल सिजन 2 को खेल नजिकै गर्दाखेरि त्यो समयमा चाहिँ लाइट बाल्न सकिन्छ कि भन्ने एउटा प्रयास भइरहेको छ। अब हामीसँग 11-12 दिनको मात्र समय बाँकी रहेको छ टियु क्रिकेट मैदानमा एनपीएल सिजन 2 को खेल सुचारू हुनको लागि। त्यो समयसम्मको लागि हामीले यो जुन बल्ब जडान गर्न सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। बल्ब जडान गरेर सकिए तापनि टेस्टिङका समयहरू बाँकी रहने हुनाले गर्दाखेरि ठ्याक्कै एनपीएल सुरु हुँदाकै अवस्थामा हामी फ्लडलाईटमा खेल देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी लगभग असम्भव जस्तै जस्तो लाग्छ मलाई। तर बीचमा गएर जुन अब 10 दिनभित्र चाहिँ फ्लडलाइट जडानका काम सम्पन्न हुनेछ, त्यो फ्लडलाइट जडानको काम सम्पन्न भइसकेपछि फेरि 10-15 दिन टेस्टिङको लागि समय लाग्नेछ। त्यसको कारणले गर्दाखेरि म यहाँलाई भन्न सक्छु एनपीएल चलिरहँदाखेरि बीचको समयमा गएर चाहिँ बल्ब जडान हुनु बल्न सक्छ, जल्न सक्छ। हुन त अपेक्षा हामीले राख्नुपर्छ, काम रात दिन गरेर भयो भनेदेखि यही जुन सुरुवातकै दिनदेखि नै लाइटमा खेल हुन पनि सक्छ, तर अलिकति कठिनाइ चाहिँ रहेको छ। यहाँले देख्न सक्नुहुनेछ कुन तरिकाले चाहिँ माथि बल्ब पुर्याइएको छ। तलबाट चाहिँ कामदार दाता दाजुभाइहरूले चाहिँ सपोर्ट दिइरहनु भएको छ भने माथि जुन हेड फ्रेममा जानुभएको छ कामदार दाजुभाइहरू, उहाँहरूले चाहिँ माथिबाट चाहिँ त्यो तलबाट सपोर्टिङ गरेर चाहिँ जुन तरिकाले चाहिँ साथ दिनुभएको छ त्यो तरिकाले चाहिँ माथि उक्लिरहनु भएको दृश्य हो। यो जुन हेड फ्रेममा देख्नुभएको लाइट जुन रहेको छ, प्रत्येक फ्लोर लाइटमा 70वटाको दरले पोलमा चाहिँ फ्लोर लाइट जडान गरिनेछ भने टोटल 6वटा फ्लोर लाइटको पोलमा गरेर 420वटा बत्ती जडान गरिनेछ। त्यसको लागि चाहिँ यहाँ काम भइरहेको छ। 3वटा पोलमा यसअघि नै लाइट जडान गरिएको थियो र त्यो फिनिसिङ लाइट बाँकी रहेको थियो कि मात्र लाइट जडान गर्नको लागि बाँकी रहेको थियो। त्यही कामहरू यति बेला 5औं नम्बरको फ्लोर लाइटको पोलमा भइरहेको र लाइट जडान गरिसकेपछिको दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। भिडियोलाई स्किप नगर्नुहोला, मैले पिचको भाग पनि देखाउनेछु र उतापट्टि तारजालीको कामहरू कुन रूपमा अघि बढिरहेको छ त्यो प्रक्रिया पनि म यहाँहरूलाई पक्कै देखाउनेछु। हाम्रो साथमै रहनुहोला, यहाँले हेरिरहनुहोला कुन तरिकाले कस्तो प्रोसेस हुँदो रहेछ लाइट जडानको, कुन तरिकाले चाहिँ कामदारहरू माथि जानु हुँदो रहेछ भन्ने कुरा पनि यहाँले बुझ्न सक्नुहुनेछ यही भिडियोमा। यो हेड फ्रेम हो, सबैभन्दा टपमा रहेको हेड फ्रेम, यसमा जुन बल्ब रहनेछ त्यसको लागि तलबाट चाहिँ सपोर्ट गरिएको छ। यो तरिकाले चाहिँ एउटा डोरीमा तारमा झुन्नाएर चाहिँ लाइटलाई माथि लगिएको छ। लिफ्टिङ पनि रहेको छ, लिफ्टिङ भन्दा पनि अहिले चाहिँ यो जुन तारबाट नै जुन बल्बलाई चाहिँ माथि लगेको दृश्य यहाँले देखिरहनु भएको छ। जुन तल रहनु भएको छ नि उहाँहरूले चाहिँ तारबाट चाहिँ सपोर्ट गरिरहनु भएको छ। एकपट्टिबाट तार घुसाएर अर्कोपट्टि निकालेर तलबाट तार तान्ने र माथि चाहिँ एक साइडबाट चाहिँ बल्ब माथि जाने काम भइरहेको दृश्य यतिखेर देखाइरहेको छु। र साइडमा चाहिँ हरिया रुखहरू पनि, ठुला ठुला रुखहरू पनि देखिरहनु भएको छ। यो लाइट यही तरिकाले चाहिँ माथि टप हेड फ्रेममा जानेछ र उहाँहरूले त्यसलाई फिट गर्नुहुनेछ। साँच्चै निकै नै कठिन काम। यो 45 मिटर लामो हेड फ्रेम फ्लोर लाइट हो यो जुन 5औं नम्बरको, माथिको चौथो, पाँचौँ र छैटौँ नम्बरको 45 मिटरको रहेको छ भने 1, 2 र 3 नम्बरको चाहिँ 55 मिटरको फ्लोर लाइटको पोल रहेको छ, निकै नै लामो। त्यसमा चाहिँ हाम्रा कामदार दाजुभाइहरू चाहिँ लिफ्टिङको प्रयोग गरेर चाहिँ माथि गएर एकदमै जोखिम मोलेर चाहिँ यो काम गरिरहनु भएको छ। हुन त उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, वेल एक्सपिरियन्स हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यति कठिनाइ होइन। हामीले बाहिर देख्दाखेरि चाहिँ यो काम निकै नै जटिल जस्तो लाग्छ हामीलाई। हेर्नुहोस् त कसरी झुन्नाएर लगेको छ माथि।
र अब एनपिएल सिजन 2 को खेल निकै नै नजिक आइसकेको छ। हामी निकै नै तीव्र प्रतीक्षामा छौँ। दर्शक श्रोताहरू चाहिँ एनपिएल सिजन 2 को खेल फ्लोर लाइटको अन्डरमा रात्रिकालीन समयमा पनि खेलाइन्छ भनेर अपेक्षा गरेर बसिरहेका छौँ। विभिन्न कारणले गर्दाखेरि फ्लोर लाइटको काम केही ढिलाइ भएको पक्कै पनि हो। पहिलेको समयमा बर्खाले असर गर्यो, त्यसपछि चाडबाडले अलिकति असर गर्यो भने पछिल्लो समयमा चाहिँ पनि वर्षा केही दिन वर्षाले भयो, त्यसपछि तिहार लगायत पर्वले गर्दा समस्या भयो, अलिकति ढिलाइ भयो भने बिचमा सामान आउन पनि केही समय लागेको थियो, त्यसले गर्दा पनि ढिलाइ भएको फ्लोर लाइटको काम। तर पछिल्लो समय चाहिँ निकै नै तीव्रता पाइसकेको छ। मन्त्रीज्यूहरू, खेलकुद परिषदका व्यक्तिहरू, क्यानका पदाधिकारीहरूले पनि बारम्बार त्यहाँ भ्रमण गरिरहनु भएको छ, निरीक्षण गरिरहनु भएको छ। उहाँहरूले पनि त्यही अनुसारको निर्देश दिनुभएको छ। सकेसम्म फ्लोर लाइटमा चाहिँ एनपिएल सिजन 2 को खेल रात्रिकालीन समयमा पनि देखाउन सक्छौँ, देखाउँ भनेर चाहिँ उहाँले निर्देश दिनुभएको छ। त्यसले गर्दाखेरि पनि निकै नै तीव्रताका साथ काम भइरहेको छ यो टियु क्रिकेट मैदानमा फ्लोर लाइटतर्फको पनि, र फिनिसिङका कामहरू पनि सोही अघि बढेको छ। यो लिफ्टिङ जुन देखिरहनु भएको छ, हाम्रो कामदार दाताहरू चाहिँ यो लिफ्टिङको प्रयोग गरेर टियु क्रिकेट मैदानको यो हेड फ्रेम फ्लोर लाइटको चाहिँ हेड फ्रेमसम्म पुग्नु भएको थियो र त्यहाँ गएर चाहिँ उहाँहरूले निकै नै सङ्घर्षपूर्ण तरिकाले चाहिँ फ्लोर लाइट जडान गर्ने काम गरिरहनु भएको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। र आज दिनभरि के के काम भयो, फ्लोर लाइटमा के कस्तो प्रोग्रेस भयो भनेर चाहिँ मैले यहाँलाई यो दृश्य देखाइरहेको हो, यो भिडियो देखाइरहेको हो, यहाँले हेर्न सक्नुहुनेछ। मैले बिचमा दिउँसो भिडियो प्रस्तुत गरिनँ, अहिले बेलुका एकैसाथ प्रस्तुत गरेको छु। त्यो यहाँले पक्कै पनि मन पराइदिनुहुनेछ र भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु। निकै नै खुसीको माहौल बनेको छ यसपालि, किनभने अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम टियुमा बनिरहेको छ। यो पहिलो क्रिकेट स्टेडियम जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरको जुनसुकै खेल खेलाउनको लागि चाहिँ तयारी अवस्थामा चाहिँ तयारी पार्नको लागि चाहिँ यो स्टेडियम बनिरहेको छ। एउटा सरकारको तदारुकता, यसअघिका सरकारको तदारुकता अनि कामदार दाता कम्पनीको चाहिँ एउटा उत्साहजनक जुन काम थियो, त्यसले गर्दाखेरि चाहिँ आजको अवस्थामा हामी आइपुगिसकेका छौँ। र घेराबारका कामहरू पनि सँगसँगै अघि बढिरहेको छ, तारबारका कामहरू पनि सँगसँगै अघि बढिरहेको छ। पिचलाई चाहिँ फिनिसिङ टच दिने कामहरू, पिचलाई चाहिँ मजबुत बनाउने कामहरू पनि चलिरहेको अवस्था हो टियु क्रिकेट मैदानमा। त्यसले गर्दाखेरि यहाँले यसपालि प्याराफिट, सुन्दर प्याराफिटमा बसेर फ्लोर लाइटको अन्डरमा चाहिँ सम्भवतः खेल हेर्न पाउनुहुनेछ। हामी पनि त्यो अपेक्षा पक्कै गर्नेछौँ। केही मात्रामा बत्ती बल्नेछ त्यो क्रिकेट मैदानमा। हिजोबाट फ्लोर लाइट जडानको काम सुरु भएको छ। यो एउटा फ्लोर लाइटको लागि चाहिँ 3 दिन राख्ने हो भने पनि 3वटा फ्लोर लाइटको लागि चाहिँ 9 देखि 10 दिनको समय जरुरत पर्छ। त्यही अनुसार चाहिँ काम अहिले यतिखेरको समयमा भइरहेको छ दर्शकवृन्द। र यतिखेर मैले जुन दृश्य देखाइरहेको छु, यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भाग अनि प्याराफिटको पार्टको भाग देखाइरहेको छु, जहाँ चाहिँ यो बीचबीचमा प्रत्येक ब्लक वाइज बीचबीचमा चाहिँ यो रेलिङको साथमा तारजालीको कामहरू पनि भइरहेको छ। तारजाली पारदर्शी रहेको छ, एक साइडबाट अर्को साइड देख्न सकिनेछ भने बीचमा जो गेट बनाइएको छ एक प्याराफिटबाट अर्को प्याराफिटमा जानको लागि, त्यसको लागि एउटा ब्लकबाट अर्को ब्लकमा जाँदाखेरि जानको लागि त्यो गेट कुन तरिकाले बनाएको छ यहाँले देख्न सक्नुहुनेछ। एउटा पारदर्शी रहेको छ, एक साइडबाट अर्को साइड राम्रो तरिकाले देखिन्छ। मात्र एउटा प्रश्न के थियो, के रहेको थियो दर्शकहरूको भने यो बिचमा चाहिँ रेलिङको बिचमा प्यारापिट राख्दाखेरि चाहिँ यसले अलिकति सुन्दरतालाई बिगार्छ, छेकिने सम्भावना रहन्छ, एकपट्टिको दर्शक अर्कोपट्टिको दर्शकसँग छेकिने सम्भावना रहन्छ भनेर चाहिँ जुन गुनासाहरू गर्नुभएको थियो त्यो लगभग यो पारदर्शी जालीले गर्दाखेरि नहुने देखिएको छ। यहाँले हेर्न सक्नुहुन्छ, जाली केही मात्रामा राखिसक्दाखेरि मैले पूर्ण दृश्य देखाइरहेको छु। यो टाढा टाढाबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन, जाली चाहिँ यो तरिकाले राखिएको छ बिच जुन प्रत्येक ब्लक वाइज चाहिँ, र बिचबिचमा चाहिँ बाटो पनि राखिएको छ। जुन तल्लो पाटो र माथिल्लो पाटोको बिचमा जुन आवजावतको लागि बनाइएको थियो त्यहाँ चाहिँ बाटोको लागि गेट पनि राखिएको छ। यो माथिल्लोपट्टिको भाग जुन डन्डीहरू देख्नु भएको छ यहाँ चाहिँ तारजालीकै लागि राखिएको हो। यो सम्पूर्ण भागमा तारजाली हालिनेछ र बिचबिचमा चाहिँ गेट हालिनेछ जुन प्याराफिटमा दर्शकहरू जानको लागि। र यो तारजाली हाल्ने काम चाहिँ यता 23,000 स्क्वायर फिटबाट 60,000 तर्फ अघि बढिसकेको छ, एबी ब्लकसम्म आइसकेको अवस्था हो। र यो बाटो पनि पानीले गर्दाखेरि केही अलिकति हिलो भएको अवस्था छ यतिखेरको समयमा। अब पानी रोकेको छ हिजो आज, त्यसले गर्दाखेरि यो बाटो पनि अब पक्कै पनि उभानो बन्नेछ र काम सजिलो हुनेछ।
यो दृश्य 60,000 स्क्वायर फिटको माथिको देखाइरहेको छु मैले है। यो यहाँ बाटो पनि छ, यो माथिल्लो भागमा बाटो भयो भने तल्लो भागमा चाहिँ के ग्यापिङ राखेर तारजाली गरिएको छ। यो पिचमा पनि सँगै काम भइरहेको छ दर्शकवृन्द। यहाँले हेर्न सक्नुहुनेछ पिचमा चाहिँ रोलर मेसिनले चाहिँ यो पिचको फ्लोरको जुन रहेको छ, पिचको भाग रहेको छ, त्यसलाई चाहिँ सम्याउने काम, एउटा दरिलो मजबुत बनाउने काम भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। आज दिउँसोको दृश्य मैले देखाइरहेको छु यहाँलाई। दिउँसो के के काम भइरहेको थियो त्यो समग्र जानकारी चाहिँ यतिखेर मैले बेलुकीको समयमा यहाँलाई देखिरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। र यो जुन देखिरहनु भएको छ यो पाटो चाहिँ यो क्यामेरा एङ्गलको लागि, क्यामेरा म्यानहरू राख्नको लागि, जहाँ चाहिँ लाइभ गर्नुपर्ने हुन्छ, यो जुन क्रिकेट खेलको चाहिँ लाइभ प्रत्यक्ष प्रसारणको लागि र अन्य भिडियोहरू बनाउनको लागि चाहिँ यो क्यामेरा एङ्गल मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ जुन स्पेस बनिरहेको दृश्य मैले देखाइरहेको छु। यो ठुला ठुला रडहरू उठाइएको भाग यसो कि पनि राखिएको थियो र त्यस फिनिसिङ दिने काम भइरहेको छ। र समग्रमा भन्नुपर्दा चाहिँ त्यो क्रिकेट मैदान साँच्चै नै सुन्दर बनेको छ। यो 60,000 स्क्वायर फिट र 23,000 स्क्वायर फिटको बिचमा चाहिँ क्यामेरा एङ्गलको लागि चाहिँ यो स्पेस बनाइरहेको छ, त्यो ठाउँ बनाइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा डिभाइन नेपालमा यो भिडियो यहाँले हेरिरहनु भएको छ। हामीले रेगुलर रूपमा चाहिँ यहाँलाई त्यो क्रिकेट मैदानमा के कस्ता कामहरू भइरहेका छन् अपडेट दिइरहेका छौँ। यहाँले माया र साथ दिइरहनु भएको छ र आगामी दिनमा पनि हामीलाई पक्कै साथ दिनुहुनेछ। र यहाँ जडान भएको जुन तारजालीको कुरा गर्दै थिएँ मैले, यो तरिकाले चाहिँ तारजाली जडान भएको छ दर्शक पनि। यहाँ यो माथिल्लोपट्टि बाटो भयो, त्यसपछि तल्लोपट्टि प्याराफिट भयो र त्यो बाटो र प्याराफिटको बिचमा चाहिँ के ग्यापिङ राखेर तारजाली हाल्ने काम भएको छ। र सँगसँगै त्यसका माथिल्ला भागहरूमा टोयलेटको लागि, अस्थायी रूपमा टोयलेटको लागि चाहिँ स्पेस बनाएको छ, त्यहाँ टोयलेट राखिनेछ। त्यसको लागि सेफ्टी ट्याङ्कीहरू हालिसकेको अवस्था हो। मैले त्यो दृश्य यहाँलाई यसअघि नै देखाइसकेको छु भने यतिखेर यो महत्त्वपूर्ण तारजालीको काम, किन भन्दाखेरि यो सम्पूर्ण कम्पाउन्डमा भ्याउनु पर्ने हुन्छ। यो 23,000 स्क्वायर फिटको पार्टदेखि लिएर यतापट्टि 60,000 स्क्वायर फिटको सम्पूर्ण भाग माथिबाट चाहिँ यता 6 नम्बरको फ्लोर लाइटको पोलसम्म नै यो तारजाली जडान गर्नुपर्ने हुन्छ र त्यो काम यतिखेरको समयमा भइरहेको छ। त्यो क्रिकेट मैदानमा निकै नै मजबुत तरिकाले काम भइरहेको छ। र अब फिनिसिङका कामहरू, सरसफाइका कामहरू पनि सँगै अघि बढिरहेको छ। र फ्लोर लाइटको पोलको तल जुन प्यानल बक्स रहनेछ त्यो प्यानल बक्समा पनि जुन फाउन्डेसनमा प्यानल राख्ने कामहरू पनि सँगै अघि बढिरहेको छ भने अर्थिङका कामहरू पनि साथसाथमा अघि बढिरहेको छ। यो दृश्य देखाइरहँदाखेरि म आफैलाई पनि खुसी लागेको छ, किन भन्दाखेरि एउटा क्रिकेट प्रेमी अनि एउटा क्रिकेटको बारेमा चाहिँ, नेपाली क्रिकेटको बारेमा चाहिँ एउटा समाचार सम्पादन सम्प्रेषण गरिरहने एउटा व्यक्ति भएको हुनाले गर्दाखेरि, क्रिकेट फ्यान, क्रिकेटको समर्थक भएको हुनाले गर्दाखेरि यो तरिकाले क्रिकेट स्टेडियम बनिरहँदाखेरि पक्कै पनि खुसी लागेको छ। यो डोजरहरू जुन देख्नु भएको छ, यहाँ जेसिबीहरू जुन देखिरहनु भएको छ, यिनले चाहिँ माथिल्लो भागमा सम्याउनेदेखि लिएर यो जुन जाली टाङ्नेसम्मको, जाली हाल्ने कामसम्मको लागि चाहिँ सपोर्ट गरिरहेको छ यतिखेरको समयमा। यो 23,000 स्क्वायर फिटको प्याराफिट मैले देखाएँ, जहाँ चाहिँ सरसफाइका कामहरू सुरु भइसकेका छन्। अब अन्तिम टच दिने काम बाँकी रहेको छ, किन भन्दाखेरि एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि अब सरसफाइका कामहरूलाई पनि साथमा लानुपर्नेछ। यो यतिखेर यहाँले देखिरहनु भएको दृश्य चाहिँ यो ओनर लन्च भन्छु म यसलाई। ओनरहरू चाहिँ यहाँ बसेर क्रिकेट हेर्नुहुनेछ। यहाँ यो जुन 1 नम्बरको फ्लड लाइटको पोललाई क्रस गरेर अगाडि आइसकेपछि यो ठ्याक्कै फ्रन्टमा, त्यो क्रिकेट मैदानको फ्रन्टमा चाहिँ यो प्याराफिट रहेको छ। यसलाई पनि अहिले व्यवस्थित गर्ने काम भइसकेको छ, यसलाई पनि राम्रो बनाउने काम, सजाउने काम भइरहेको छ भने यो यतिखेर देखिरहनु भएको दृश्य चाहिँ प्याराफिटको चाहिँ बिचमा लगाइएको तारजालीको पार्टलाई मैले देखाइरहेको छु। हेर्नु त, तारजाली पारदर्शी रहेको छ है। यो तारजाली चाहिँ कालो थियो, अन्य कलरको थियो भनेदेखि, यसमा अन्य पेन्टिङहरू गरिएको थियो भनेदेखि अलिकति अल्टर जस्तो देखिन्थ्यो। पारदर्शी तारजाली भएको हुनाले गर्दाखेरि नजिकबाट हेर्दाखेरि चाहिँ त्यो प्रष्ट देखिन्छ भने टाढाबाट हेर्दाखेरि चाहिँ तारजाली हालिदिएको छ छैन पत्ता लगाउन अलिकति गाह्रो पर्छ। हेर्नुहोस् है त, मैले यो तारजाली हालेको भागहरूलाई देखाइरहेको छु, तर पनि हामीले देखिसकेका छैनौँ, देख्न सकेका छैनौँ। टाढाबाट यो भिडियो दृश्य यहाँलाई देखाइरहँदाखेरि चाहिँ नजिकै गएर हेर्दाखेरि चाहिँ प्रष्ट रूपमा देखिन्छ। यो समग्र भाग यस्तो बनेको छ त्यो क्रिकेट मैदानको। तारजाली हालिसकेपछिको भाग यस्तो बनेको छ जुन प्याराफिटमा, र ग्राउन्ड निकै नै हरियाली, निकै नै सुन्दर देखिसकेको छ। अब यो सरसफाइका कामहरू बाँकी रहेका छन्, ती सरसफाइका कामहरू पनि सँगसँगै अघि बढ्नेछ र त्यो क्रिकेट मैदानलाई चाहिँ अब एनपिएल सिजन 2 को खेललाई चाहिँ गर्नको लागि तयारी बनाइनेछ। अब छोटो समयमा, अब एक हप्ता नै भन्छु म, अब लगभग 11-12 दिनको समय बाँकी रहेको छ, त्यो समयसम्म त सम्पन्न गर्नै पर्ने हुन्छ। र यो मार्किङका जुन फ्ल्यागहरू देख्नुभएको छ, यो मार्किङ फ्ल्याग चाहिँ त्यो क्रिकेट मैदानमा फ्लोर लाइट अब जडान हुँदै गर्दाखेरि त्यसको चाहिँ एउटा टार्गेटिङ पोइन्टको लागि चाहिँ यो जुन फ्ल्याग मार्किङ पनि गरिएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो दृश्य मैले यसअघिको भिडियोमा पनि देखाएको थिएँ, बिहानको भिडियोमा पनि देखाएको थिएँ, अहिले पनि मैले देखाइरहेको छु। विभिन्न कलरका फ्ल्यागहरू यहाँले देख्न सक्नुहुनेछ। किन भन्दाखेरि पिचको भागमा लाइट कहाँ पर्छ र पिचमा चाहिँ अब कुन तरिकाले कहाँनिर खेल, बाउन्ड्री कहाँनिर कसरी हुन्छ, यो जुन पिच कहाँनिर, त्यो सम्पूर्ण भागलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ तयारी हो। यहाँलाई के कस्तो लाग्यो आजको यो भिडियो, जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नको लागि कन्जुसाइ न।